अहिले प्रतिनिधि सभा विघटन भएको अवस्था छ। भलै त्यो अदालतमा विचाराधीन मुद्दा छ, यदि अदालतबाट पुनर्स्थापना भएर आयो भने त्यो अर्को कुरा भयो, यदि भएन भनेदेखि अहिले हेर्ने भने प्रतिनिधि सभामा उत्पत्ति भएका विधेयकहरू र प्रतिनिधि सभामै विचाराधीन भएका विधेयक अथवा प्रतिनिधि सभामा प्रस्तुत भएर विचाराधीन रहेका विधेयक र प्रतिनिधि सभाबाट उत्पत्ति भएर राष्ट्रिय सभामा विचाराधीन भएका विधेयकहरू हाम्रो कानुनी प्रावधान अनुसार, संवैधानिक व्यवस्था अनुसार ती विधेयकहरू निस्क्रिय हुन्छन्। र यसरी हेर्दा प्रतिनिधि सभामा अहिले कायम रहेका 37वटा विधेयक र प्रतिनिधि सभाले शन्देशसहित राष्ट्रिय सभामा पठाएको एउटा विधेयक छ, त्यो विधेयक सहित गरेर जम्मा 38वटा विधेयकहरू चाहिँ निस्क्रिय हुने अवस्था देखिन्छ। राष्ट्रिय सभामा दर्ता भएर राष्ट्रिय सभामै कायम रहेका अहिलेको विधेयकको अवस्थाहरू जम्मा 18वटा रहेका छन्। 8वटा विधेयकहरू सभामा रहेका छन् अथवा केही विधेयकहरू दर्ता भएर रहेका छन्, केही विधेयकहरू प्रस्तुत भएर रहेका छन्, केही विधेयकहरूको प्रतिवेदन पेश भएर रहेका अवस्था छन्। यसलाई समग्रमा हेऱ्यो भने सभामा विचाराधीन विधेयकहरूको अवस्था 8वटा छ भने राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा जहाँ विधेयकहरूको छलफल हुने एउटा मात्रै समिति छ, त्यो समितिमा चाहिँ जम्मा 10वटा विधेयकहरू विचाराधीन अवस्था छन्। केही विधेयकहरू प्रतिवेदन तयारी भएर सभामा पेश गर्ने अवस्थामा रहेका छन् भने केही विधेयकहरू चाहिँ छलफल भइरहेको दफा छलफलको क्रममा रहेका छन्। अब यी विधेयकहरूलाई प्रक्रियामा लगेर छलफल गरेर यसका जति स्टेपहरू छन् ती सबै पुरा गर्न त राष्ट्रिय सभाले सक्छ। एउटा हाम्रो बाध्यता के छ भनेदेखि यो हाम्रो नेपालको अथवा समग्र पार्लियामेन्ट्री सिस्टमकै हेर्ने भनेदेखि संसदलाई चलायमान गराउने काम भनेको चाहिँ सरकारको। सरकारले बिजनेस दियो भने सभा क्रियाशील भएर चल्न सक्छ। यदि सरकारले बिजनेस दिएन, सरकारले कुनै पनि विधेयकहरू प्रस्तुत गरिदिएन, ल्याइदिएन भनेदेखि अब गैर सरकारी विधेयकहरू पनि उत्पन्न त हुन सक्छन्, तर हाम्रो नेपालको अवस्थालाई अहिलेसम्मको इतिहासलाई हेर्ने हो भने गैर सरकारी विधेयकहरूको त्यति धेरै दर्ता भएर विधेयक बनेको धेरै धेरै त्यस्तो सङ्ख्यात्मक रूपमा त्यस्तो देखिँदैन। त्यसैले सरकारले विधेयक ल्याए संसदमा अब राष्ट्रिय सभामा बिजनेस पाउने भयो, चल्ने भयो। यदि ल्याएन भने अहिलेका जति विधेयकहरू छन् ती विधेयकहरूको प्रक्रिया सकिएपछि अब हाउसले बिजनेस पाउने अवस्था देखिँदैन।